नमस्कार। पुस 27 गते आउँदैछ। प्रत्येक वर्ष पुस 27 गतेलाई नेपालमा पृथ्वी जयन्ती एवं राष्ट्रिय एकता दिवसको रूपमा मनाइँदै आएको छ। यस वर्ष 300औँ पृथ्वी जयन्ती हो। यसरी पृथ्वीनारायण शाहको त्रिशताब्दी मनाइरहँदा हामी यसलाई नेपालको राष्ट्रिय एकता र यो हिमवत खण्डको पुनः जागरणको लागि एउटा विशेष अवसरको रूपमा लिइरहेका छौँ। सहृदयता समाज नेपाल, जसको केन्द्रीय कार्यालय भक्तपुरमा रहेको छ, त्यो संस्थाले पोहोर 2077 पुस 27 गते गण्डकी प्रदेश व्यास नगरपालिका दमौलीमा आयोजना गरेको 299औँ पृथ्वी जयन्ती मूल समारोहमा हामीले केही कुराहरू यहाँहरूलाई जानकारी गराएका थियौँ। पृथ्वीनारायण शाहको त्रिशताब्दीलाई हामी विशेष रूपमा मनाउनेछौँ भनेर र पृथ्वीनारायण शाहलाई जरोकिलो महाअभियानले नेपालको पुनः जागरणका प्रतीकका रूपमा मान्दै आएको छ। यो नेपालको राष्ट्रिय तहबाट भन्दाखेरि नेपालको पुनर्जागरणको, नेपालको राष्ट्रिय एकताको कुरा हामी गर्छौँ भने नेपालबाट अझ बृहत्तर रूपमा हेर्दाखेरिमा पृथ्वीनारायण शाहलाई हामीले हिमवत खण्डको पुनर्जागरणका प्रतीकका रूपमा पनि लिएका छौँ। त्यसो भएको हुनाले नेपालको सन्दर्भमा यसभन्दा अगाडि मनाइए जस्तै पृथ्वी जयन्ती एवं राष्ट्रिय एकता दिवसको रूपमा मनाउने कार्य यो अविच्छिन्न अगाडि बढ्ने नै छ भने हामीले नेपालभन्दा बाहिर पनि पृथ्वीनारायण शाहको जुन योगदान हो त्यो योगदानलाई सम्झेर एउटा प्रेरणाको रूपमा लिएर भारतदेखि चीनसम्म सबै ठाउँका मानिसहरूले एउटा प्रेरणा लिनको लागि बृहत्तर आह्वान हामी गर्दछौँ। यस वर्षदेखि पुस 27 गतेलाई राष्ट्रिय एकता दिवसका रूपमा नेपालभित्र र नेपाली नागरिकहरूले, नेपाली समुदायले मनाउने यथावत राख्दै त्योभन्दा बृहत्तर तहमा हिमवत खण्ड पुनर्जागरण दिवसका रूपमा मनाउनका लागि हामी आह्वान गर्छौँ। यो वर्षबाट जरोकिलो महाअभियानले वैश्विक तहमै पुस 27 गतेको दिनलाई हिमवत खण्ड पुनर्जागरण दिवसको रूपमा मनाउनेछ र अन्य संस्थाहरूलाई पनि, अन्य समूहहरूलाई पनि हामी त्यसरी नै मनाउनको लागि आह्वान गर्छौँ। नेपालमा पृथ्वीनारायण शाहका बारेमा विभिन्न कोणबाट विभिन्न टीका टिप्पणीहरू हुने गरेका छन्। त्यो समाजमा विभिन्न सोचाइका मानिसहरू हुन्छन्, विभिन्न वादका, विभिन्न दृष्टिकोणका, विभिन्न मताग्रहका संस्थाहरू, सङ्गठनहरू, पार्टीहरू हुने हुनाले विभिन्न तरिकाले भन्नु कुनै अनौठो कुरो भएन। तर पृथ्वीनारायण शाहले इतिहासको एउटा कालखण्डमा पुर्याएको योगदान, त्यो योगदानका कारणले हिमवत खण्डमा आएको पुनः जागरण र नेपालको पुनः एकीकरण भएर आधुनिक नेपालले यो स्वरूपमा विश्वमा जुन आफ्नो अस्तित्व कायम गरेको छ त्यसलाई लिएर सम्मान गर्नेमा हामी कृतसङ्कल्प छौँ। जरोकिलो महाअभियानले पृथ्वीनारायण शाहलाई नेपालको पुनः जागरणको प्रारम्भकर्ताको रूपमा, यो आधुनिक कालमा पुनः जागरणको प्रारम्भकर्ताका रूपमा बडो महत्त्व दिएको छ। अघिल्ला वर्षमा पनि हामीले आफ्नो गच्छे अनुसार, आफ्नो क्षमता अनुसार पृथ्वीनारायण शाहप्रति सम्मान प्रकट गरिरहेकै छौँ। अब यो 2078 को पुस 27 गते त्रिशताब्दी, पृथ्वी जयन्तीको त्रिशताब्दी अथवा 300औँ राष्ट्रिय एकता दिवसको अवसर पारेर यसको वरपरबाट हामीले चाहिँ एक वर्षभरि पृथ्वीनारायण शाहलाई सम्झेर विविध किसिमका कार्यक्रमहरू, सत्सङ्गहरू, गतिविधिहरू, क्रियाकलापहरू हामी गर्नेछौँ। मूलतः पृथ्वीनारायण शाहलाई सम्झिनु भनेको हामीले आफैलाई सम्झिने कुरा हो, आफ्नो अस्तित्व बोध गर्ने कुरा हो, नेपालको मौलिकता के हो, नेपालको शक्ति के हो र नेपाल जुन अवस्थितिमा छ, यो अवस्थितिमा रहेको नेपालले पूर्व, पश्चिम, उत्तर, दक्षिणका हाम्रा छिमेकी र अरू मित्र राष्ट्रहरूलाई पनि एउटा अग्रणी भूमिकाबाट मार्गदर्शन गराउने भूमिका हामीले लिने हो भने लिनै पर्छ। त्यसका लागि यो पृथ्वीनारायण शाहको व्यक्तित्व, पृथ्वीनारायण शाहको योगदान र पृथ्वीनारायण शाहको जीवनीबाट प्राप्त हुने, पृथ्वीनारायण शाहको विचारधाराबाट प्राप्त हुने सन्देश चाहिँ नेपालको लागि ठुलो सम्पदा, ठुलो पुँजी हो। हाम्रा यहाँका मौलिक रैथाने धर्म, संस्कार, संस्कृति, सभ्यताका कुरा त्यसका कारणले नेपाल शक्तिशाली हुने त्यो छँदैछ। साथमा यताबाट पृथ्वीनारायण शाहको कारणले जुन हाम्रो अस्तित्व रहेको छ त्यो कुरालाई हामीले नेपाल त अति प्राचीन देश हो, त्यो अति प्राचीन कालको एक प्रकारले भन्दाखेरिमा वर्तमान विश्वका आधुनिक जुन देशहरू हुन्, भू राजनीतिक वैधानिकता भएका ती देशहरूमध्ये सबैभन्दा पुरानो देश, अविच्छिन्न रूपमा रहिआएको देश नेपाल हो भन्दाखेरि पनि अत्युक्ति हुँदैन। र त्यो हुनको लागि जुन बिचको कालखण्डमा पृथ्वीनारायण शाहको उद्भव, पृथ्वीनारायण शाहको नेतृत्व र पृथ्वीनारायण शाहको कारणले गर्दा नेपालको पुनः एकीकरण हुनुले त्यसमा चाहिँ तात्विक प्रभाव पारेको छ, निर्णायक प्रभाव पारेको छ। त्यो महत्त्वलाई हामीले बुझ्नुपर्छ र हामीले नै गरेको, खास गरी व्यक्तिगत रूपमा म आफै संयोजक रहेर गरेको कार्यक्रममा हाम्रा छिमेकी देशका त्यहाँका प्रबुद्ध वर्ग, त्यहाँका अग्रणी व्यक्तिहरू, त्यहाँका राजनीतिक नेताहरूले समेत पृथ्वीनारायण शाह जतिको प्रेरणा दिन सक्ने व्यक्तित्व सारा भारतवर्षमै अर्को कोही छैन, हिमवत खण्डमै कोही छैन। त्यसो भएको हुनाले उहाँलाई त हामी पनि मान्दछौँ भनेर केही वर्ष अगाडिदेखि बोलिसकेको कुरा हो। त्यसो भएको हुनाले हामीले चाहे नयाँ दिल्ली होस्, चाहे बेजिङ होस्, त्यहाँ पनि पृथ्वीनारायण शाहको शालिग हुनु, पृथ्वीनारायण शाहलाई चाहिने भारतीयहरूले पनि चिनियाहरूले पनि मान्नु किन जरुरी छ भन्ने कुरो बुझाउने कर्तव्य पनि हाम्रो हो भने नेपालभित्र पनि एउटा सानो समय आएको थियो जहाँ चाहिँ अराजकता, उच्छृङ्खलता, हिंसा र चाहिँ आफ्नो इतिहासप्रतिको विद्वेषका कारणले गर्दा यस्ता महान विभूतिका शालिगहरूमाथि आक्रमण गर्ने, गालीगलौज गरिएका, त्यो साहित्यका नाममा चाहिँ त्यो चाहिने घृणा फैलाउने सामग्रीहरूको चाहिँ प्रचार प्रसार गर्ने एउटा समय त्यस्तो पनि हामीले देख्यौँ। तर त्यो समय गुज्रिएर गएको छ, गुज्रनु पनि पर्छ र इतिहासको कैदी वा बन्दी बन्ने होइन। हामीले पृथ्वीनारायण शाहका उत्तराधिकारीहरूको शासनकालमा के कस्ता कार्यहरू भए भन्ने कुराबाट पाठ पढेर वर्तमान र भविष्यका लागि के के गर्दा चाहिँ राम्रो हुने हो र के के कुराहरू छोड्नुपर्ने हो भन्ने कुराको पाठ पढ्ने, त्यो अनुसारको नीति योजना बनाउने, कार्यान्वयन गर्ने यो कुरो त महत्त्वपूर्ण छँदैछ। किनभने नेपाल भनेको सर्वसमावेशी, नेपालका सबै नागरिकहरू यहाँ यो जुन बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक देश भनिएको छ, भौगोलिक हिसाबले पनि बडो विविधता भएको यो जुन देश छ, यसमा रहेका सबै थरी जुन नेपाली नागरिक हुन् सबैले समावेशी अधिकार पाउने, न्याय पाउने, सबैको समुन्नति हुने त्यो बाटो त हामीले गर्नु नै छ। तर त्यसका लागि हामीले बुझ्नुपर्छ कि जसले नेपालको आधुनिक कालमा पुनः एकीकरण गर्ने कुराको वैचारिक र क्रियात्मक पनि नेतृत्व गरेका हुन्, त्यस्ता श्री पाँच बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई सम्मान गरेर नै हाम्रो राष्ट्रिय एकता सुदृढ हुने हो भन्ने कुरो बुझ्नुपर्छ। र अघि मैले भने जस्तै पृथ्वीनारायण शाहका कार्यको सान्दर्भिकता नेपाल सरहदभित्र मात्रै सीमित छैन। हिमवत खण्डको पुनरुत्थानका लागि, हिमवत खण्डको पुनः जागरणका लागि पनि पृथ्वीनारायण शाह नै एउटा मियोका रूपमा, रानोका रूपमा रहने हामीले देखेका छौँ। त्यसो भएको हुनाले हामीले पुस 27लाई अन्तर्राष्ट्रिय सन्दर्भमा हिमवत्खण्ड पुनर्जागरण दिवसका रूपमा मनाउने निर्णयमा हामी पुगेका हौँ। यसरी अब आउँदै गरेको पृथ्वी जयन्ती, यो त त्रिशताब्दी पनि भएको हुनाले विशेष यसको महत्त्व छ। त्यस्तै राष्ट्रिय एकता दिवस साथसाथै यो वर्षबाट प्रस्ताव गरिएको हिमवत्खण्ड पुनर्जागरण दिवस भव्यतापूर्वक मनाउनको लागि म सबैजनालाई हार्दिक आह्वान गर्दछु। हस्, नमस्कार।